सञ्चालक सञ्चालिका विद्यार्थी भाइ बहिनीहरू, गोरखा मोडल सेकेन्डरी स्कूल लमहीको यो आठौँ ब्याचको विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत अभिमुखीकरण तथा स्वागत कार्यक्रम भनेर दुईटा सेगमेन्टमा छुट्याइएको थियो, जुन हामी अभिमुखीकरण कार्यक्रम बिहानबाट सञ्चालन गऱ्यौँ र कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरूद्वारा आयोजित यस स्वागत कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी गोर्खा ग्रुपका अध्यक्ष तथा गोरखा मोडल सेकेन्डरी स्कूल लमहीका सञ्चालक समिति अध्यक्ष श्री विष्णु प्रसाद घरतीज्यू, त्यसै गरी गोर्खा ग्रुपबाट पाल्नुभएका गोर्खा ग्रुपका उपाध्यक्ष बालकृष्ण रोका मगरज्यू, त्यसै गरी गोर्खा मोडल सेकेन्डरी स्कुलका सञ्चालक समिति सदस्य ज्यूहरू, गोर्खा ग्रुपका एकाडेमिक डाइरेक्टरज्यू, त्यसै गरी गोर्खा ग्रुपद्वारा सञ्चालित Gorkha International Public Secondary School घोराईका प्राचार्यज्यू, गोर्खा स्कुल तुलसीपुरका प्राचार्यज्यू, गोर्खा स्कुल लमहीको विभिन्न तह र तत्तामा जिम्मेवारीमा रहनुभएका साथीहरू, शिक्षक शिक्षिका मित्रज्यूहरू, कक्षा 12का विद्यार्थी भाइबहिनीहरू र कक्षा 11का नवआगन्तुक सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा म गोरखा मोडल सेकेन्डरी स्कुलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन तथा स्वागतम भन्न चाहिँ चाहन्छु। र कार्यक्रम सर्वप्रथम त म 12 कक्षाको विद्यार्थी भाइ बहिनीलाई यो स्वागत कार्यक्रम कक्षा 11 को लागि यो जुन स्वागत कार्यक्रम भनेर राख्नुभएको छ र यो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरू सबैजनालाई म विशेष त धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु, ताकि यहाँहरूको यो कार्यक्रम सदैव उल्लासमय, अनुशासित, मर्यादित र व्यवस्थित तरिकाले समापन हुन सकोस्। यसको लागि म यहाँहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी म कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूलाई यस स्वागत कार्यक्रम मार्फत मेरो शब्दगुच्छाको माध्यमबाट यहाँहरूलाई गोरखा मोडल सेकेन्डरी स्कूल लमहीमा न्यानो हृदयदेखि स्वागत पनि भन्न चाहन्छु र यहाँहरूले शैक्षिक गन्तव्यको रूपमा आफ्नो उज्यालो भविष्यका लागि गोरखा मोडल सेकेन्डरी स्कूल लमहीलाई चुन्नु भएकोमा यहाँहरूलाई विशेष त म धन्यवाद दिन चाहन्छु। यहाँहरूको अभिभावकलाई विशेष त म धन्यवाद दिन चाहन्छु उहाँको आशा र भरोसाको लागि। उहाँहरूको न्यानो माया, उहाँहरूको भरोसा र विश्वासले नै हामीले आज यो अवस्थासम्म पुर्याएको चाहिँ छ। निरन्तर हामी 2075 सालमा छोटो समयमा स्थापित भएको स्कुल हो। 2075 सालमा हामी सञ्चालनमा आयौँ यो क्षेत्रमा। यहाँको अभिभावकज्यूहरूको जुन माया र विश्वास हामीले गोर्खा ग्रुपप्रति पायौँ, त्यो माया र विश्वासले छोटो समयमा नै हामी अहिले यो अवस्थामा पुगेका छौँ। हामी देउखुरी क्षेत्रमा गर्वका साथ यतिजना हामी डाक्टर बनाउन सक्यौँ, यतिजना इन्जिनियर बनाउन सक्यौँ, यतिजना चार्टर्ड अकाउन्टेन्ट बनाउन सक्यौँ, यतिजना ब्याङ्कर्स बनाउन सक्यौँ भनेर हामीले यो 8 वर्षको इतिहासमा गर्वका साथ भन्ने अवस्थामा जुन हामी आइपुगेका चाहिँ छौँ।
अहिले देउखुरी क्षेत्रमा